आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। काठमाडौँ महानगरपालिकाले चालु शैक्षिक सत्रदेखि कक्षा 11 मा निजी विद्यालयले दिने छात्रवृत्तिका लागि आफै विद्यार्थी छनौट गर्ने भएको छ। मेयर बालेन शाहले महानगरपालिका आफैले विद्यार्थी छनौटका लागि परीक्षा सञ्चालन गर्ने बताएका छन्। उक्त परीक्षाबाट सामुदायिक विद्यालयमा अध्ययन गरेको जेहेन्दार, पछाडिएको क्षेत्र, आदिवासी, जनजाति, गरिब आदि आधार तयार गरी योग्यता क्रमका आधारमा छात्रवृत्ति पाउने विद्यार्थी छनौट गर्ने बताएका हुन्। यसरी छनौट गरिएका विद्यार्थीलाई निजी विद्यालयहरूले छात्रवृत्तिमा पढाउनु पर्नेछ। दर्शक महानुभाव, यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने एजेन्डा लिएर नयाँ दल आए ठाउँ छोड्न तयार रहेको बताउनु भएको छ। आज स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्मजयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले राम्रो विचार र एजेन्डा सहित नागरिकको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ आउनेलाई ठाउँ छोड्न गाह्रो नहुने बताउनु भएको हो। तर अहिलेको स्थितिमा त्यता पार्टी र राजनैतिक दलहरू नरहेको प्रधानमन्त्री प्रचण्डको दावी रहेको छ। उहाँले अहिले देखाएको अराजकताप्रति हेलचेक्राइ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दावी समेत गर्नुभएको छ। नेपाली नागरिकको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको उहाँले बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोषलाई दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखिएकाले यसलाई रोक्न जरुरी रहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसैगरी कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि आह्वान गरेपछि दलहरू आफ्नै नेतृत्वमा सरकार गठन गर्ने गरी कसरतमा जुटेका हुन्। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको नेतृत्वमा सरकार गठनका लागि दावी पेश गर्न आउँदो 21 गते बिहिबारसम्मको समय दिनुभएको छ। गएको शुक्रबार हिक्मत कुमार कार्की नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। यसअघि एमाले संविधानको धारा 168 को उपधारा 2 को प्रयोग भइसकेको भन्दै उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठनको आह्वान गर्नुपर्ने दावी गर्दै आएको थियो। प्रदेश प्रमुखबाट उपधारा 2 अनुसार सरकार गठनको आह्वान भएसँगै एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू आफ्नै दलको नेतृत्वमा सरकार बनाउन दौडधुपमा लागेका छन्। अहिले विपक्षमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाले गठबन्धन बनाएर सरकार गठन गर्ने दावी गरेका छन्। 93 सदस्य कोशी प्रदेश सभामा बहुमतका लागि 47 प्रदेश सभा सदस्य चाहिन्छ। माओवादी केन्द्रबाट निर्वाचित भएर सभामुख भएका बाबुराम गौतमलाई नजोड्दा गठबन्धनसँग जम्मा 46 प्रदेश सभा सदस्य मात्रै हुन्छ। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 12, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना सांसद रहेका छन्। प्रदेश सभाको सबभन्दा ठूलो दल एमालेसँग 40 र राप्रपासँग 6 जना सांसद छन्। गठबन्धन दलले राप्रपालाई सहभागी गराएर नयाँ सरकार गठनको गृह कार्य थालेको छ। तर मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादीसँगै राप्रपाले पनि दावी गर्दै आएको छ। केन्द्रबाटै टुङ्गो लगाउन नेताहरूले दौडधुप बढाएका छन्। दर्शक महानुभाव, यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य लिटरमा 10 रुपैयाँ र पेट्रोलको मूल्य लिटरमा 3 रुपैयाँले घटाएको हो। निगमले घटाएको मूल्य आज राति 12 बजेदेखि लागू हुनेछ। मूल्य घटेसँगै पेट्रोलको बिक्री मूल्य प्रति लिटर 175 रुपैयाँ, डिजेल र मट्टीतेलको बिक्री मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको छ। आन्तरिक तर्फ हवाई इन्धन प्रति लिटर 160 रुपैयाँमा बिक्री हुनेछ। इन्डियन आयल कर्पोरेसनबाट मूल्य घटेर आएसँगै आज बसेको निगम सञ्चालक समिति बैठकले इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। निगमले सरकारको ऋण र इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई हाल तिर्नुपर्ने बक्यौता रकम करिब 14 अर्ब बाँकी रहेको जनाइएको छ। दर्शक महानुभाव, यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनैतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताउनु भएको छ। सोमबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्मजयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा महामन्त्री थापाले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताउनु भएको हो। उहाँले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने बताउनु भएको छ। उहाँले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारीलाई विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। उहाँले भन्नुभयो, आज संविधान निर्माण भएर सङ्घीय व्यवसायमा गइसकेपछि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराबाट हामी चुकेका छौँ। हाम्रो विश्वविद्यालयलाई अब राजनैतिक दलसँग 100% अलग गर्नुपर्छ। हाम्रा प्राध्यापक, कर्मचारी, विद्यार्थीहरू राजनीतिक रूपमा सचेत छन्। त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ सबै हुन्छ, तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य गर्नैपर्छ। सङ्घीय शिक्षा ऐना जस्तै विश्वविद्यालय ऐना ल्याउनुपर्छ र त्यसमा कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारीलाई विश्वविद्यालयले चिन्दैन भनेर उल्लेख गर्नुपर्छ, होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन, गगन थापाले बताएका छन्। दर्शक महानुभाव, यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका दलहरूको बैठक आह्वान गरेका छन्। हिजो अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्रीको बैठक आह्वान गरिएको हो। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीलाई सरकारमा ल्याउने विषयमा भएको छलफलबारे पनि आजको बैठकमा ब्रिफिङ गर्नेछन्। हिजो आइतबार जनमत पार्टीका अध्यक्ष सीके रावतसँग समेत प्रधानमन्त्री प्रचण्डले छलफल गरेका थिए। उनले रावतलाई सरकारमा सामेल हुन आग्रह गरेका थिए। साथै कोशी प्रदेश सरकार गठनका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश ढलेसँगै त्यहाँ नेतृत्व लिन सत्ताधारी दलहरूबीच रस्साकसी चलेको छ। प्रदेशका नेताहरूले विवाद मिलाउन केन्द्रका नेता गुहार्न थालेपछि त्यहीबाट निर्णय हुन लागेको हो। हिक्मत कुमार कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कोशीमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरत गरिरहेका छन्। आइतबार मात्रै प्रदेश प्रमुख परशुराम खापुङले असार 21 गते अपराह्न 5 बजेसम्म समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। दर्शक महानुभाव, यसैगरी राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी सुरु गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण रुजु गर्ने काम सकेर अहिले नतिजा कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। असारको तेस्रो हप्ताभित्र नतिजा प्रकाशन गर्ने कार्यतालिका अनुसार काम भइरहेको छ, उहाँले भन्नुभयो। उत्तर पुस्तिका परीक्षणको काम सकिए पनि प्राविधिक काम बाँकी छ। हतारमा नतिजा प्रकाशित गर्दा धेरै त्रुटि हुने सम्भावना भइरहेकाले सकेसम्म त्रुटि नहुने गरी नतिजा प्रकाशन गरिने उहाँको भनाइरहेको छ। जटिल प्राविधिक समस्या नआए असार 21 गतेभित्र नतिजा सार्वजनिक गर्छौँ, उहाँले भन्नुभएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा निरीक्षक विष्णुनारायण श्रेष्ठले पनि परीक्षाको नतिजा यही हप्ताभित्रै सार्वजनिक गर्ने गरी काम भएको जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसैगरी बालुवाटार स्थित ललित निवासको जग्गा हडपेको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समरजङ कम्पनीका पूर्व अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महार्जनलाई काठमाडौँबाट पक्राउ गरेको सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्यले पुष्टि गरेकी छिन्। सीआईबीले आइतबार ललित निवास जग्गा प्रकरणकै अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको थियो। त्यसपछि 7 जनाले पक्राउ गरेकोमा सर्वोच्च अदालतबाट पहिल्यै निषेधाज्ञाको आदेश लिएका 3 जना छुटेका थिए। यो प्रकरणमा हालसम्म 9 जना ब्युरोको हिरासतमा रहेका छन्। ललित निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने अनियमिततामा सरकारी कागजात किर्ते गरेको आरोपमा सीआईबीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, यसैगरी निर्वाचन आयोगले 2 पटक भन्दा बढी समानुपातिक सांसद बन्न नपाउने प्रस्ताव गरेको छ। आयोगले बनाएको निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदामा समानुपातिक निर्वाचन प्रणालीबाट 2 पटक सांसद बनिसकेका व्यक्तिले पुनः समानुपातिकबाट उम्मेद्वार बन्न नपाउने व्यवस्था प्रस्ताव गरेको हो। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दिँदा दलहरूले 33% महिला उम्मेद्वार अनिवार्य उठाउनु पर्ने व्यवस्था गरिने प्रस्ताव पनि ल्याएको छ। दर्शक महानुभाव, यसै गरी स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताएका छन्। सोमबार मन्त्रालयमा लोकसेवा परीक्षा उत्तीर्ण भई स्थायी नियुक्ति भएका स्टाफ नर्सहरूसँगको छलफलका क्रममा मन्त्री बस्नेतले संविधानमा रहेको स्वास्थ्य उपचारको हकलाई कार्यान्वयन गर्दै 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताएका छन्। अहिले विभिन्न अस्पतालमा 10% निशुल्क उपचार गर्ने प्रणाली लागू भइसकेको भन्दै सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारवाही गर्ने चेतावनी समेत दिएका छन्। मन्त्री बस्नेतले देश र जनताका लागि सेवा गर्ने स्टाफ नर्सलाई सरकारले आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता पनि जनाएका छन्। स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी सुधार गर्न यही क्षेत्रमा कार्यरत जनशक्तिको साझा भावना हुनुपर्नेमा उहाँको जोड पनि रहेको छ। उनले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणमा प्राथमिकता दिने पनि बताएका छन्। त्यस्तै मन्त्री बस्नेतले आफ्नो घर पाएक पर्ने स्थानमा सेवा गर्ने मौका स्टाफ नर्सहरूलाई दिने पनि जानकारी दिएका छन्। दर्शक महानुभाव, यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरेकाले नेकपा एमालेलाई सरकारमा जान नदिने निरन्तर प्रयास भइरहेको टिप्पणी गरेका छन्। देश समृद्धि होस्, जनता सुखी रहुन् भन्ने ध्येयका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको ओलीको भनाइरहेको छ। सोमबार भक्तपुरमा निर्माण गरिएको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उनले आफू भने कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा लागि पर्ने बताएका छन्। ओलीले आफू सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको दावी समेत गरेका छन्। उनले भने, कमसेकम के चाहिँ भन्न सक्छु भने म सरकारमा हुँदा ज्येष्ठ नागरिक भत्ता सुरु गरिएको थियो। पछिल्लो पटक म सरकारमा हुँदा ज्येष्ठ नागरिक लगायत एकल महिला, अशक्त भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू समेतको प्रबन्ध प्रति महिना 4000 दिने गरी त्यो प्रबन्धमा मैले पुर्याएको छु आफूले निर्णय गरेर। ओलीले देश र जनताको सेवा गरे बापत पर्याप्त हुने सन्तुष्टि नै आफ्नो लागि सबैभन्दा ठूलो प्राप्ति हुने जानकारी दिएका छन्।